पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
आज त अस्मिताको घर जानु पर्यो। हुन त अस्मिताको आमाले मलाई देखिसहनुहुन्न, अस्ति त्यत्रो भाटाले हान्न खोज्नुभयो, तर पनि उसको घरमा आमा नभएको बेला जानु पर्यो। कस्तो पढिरहेकी छिन् नजानेको कुरा बुझाउनु छ। यही नै हो नि साथीलाई पढाइ गर्ने साँच्चै। अस्मिता के गर्दैछिन् बुझ्न जानु पर्यो। अस्मिता भाँडा माझ्दै गरी कि?
तिमी त ठ्याक्क समय पारेर आएकी रहेछौ। मेरो आमा भर्खरै बाहिर जानुभएको छ। हामी दुईजनालाई सँगै देख्नुभयो भने त मार्नुहुन्छ।
अनि म पनि कति डराइ डराइ आएँ कि। तिम्रो पढाइ अहिले कस्तो छ त?
काम गर्दै आमासँग लेख्दै पढिरहेको छु। मैले आमाको लागि केही शब्द लेखेको छु, सुन ल।
अँ सुनाउ न, मलाई हतार भइसक्यो सुन्न।
ल सुन है। कहाँ छौ आमा, बिरानो बनेर म रुँदैछु। तिमीलाई सम्झेर फिका लाग्छ संसार, न त तिमी छौ न त तिम्रो मुहार। रुँदै रुँदै बित्दैछन् यी दिन, तिमी पक्कै आउनेछौ यो मेरो जीवनमा।
ओहो, तिमीले त एउटा किताब पाउँदैन, दुई दिनमा कति परिवर्तन भइसकेछौ नि। अझै तिमीले 3 दिन स्कुल जान पाए त गुरु र गुरुआमाको अझै ज्ञान लिन पाए कति राम्रो हुन्थ्यो होला है। कति राम्रो लेखेकी। तिम्रो आमा आउनुभयो भने अहिले मलाई मार्नुहुन्छ। म अब गएँ है।
सुस्मिता।
भाइजू, तपाईँले के गर्न खोज्नुभएको? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त। तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुनेर आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन। म यसरी चुप बसेर हुँदैन। सत्य कुरा के रहेछ मैले गएर माईसँग बुझ्नै पर्छ र यसको फैसला गर्नै पर्छ। माइजू, तपाईँ झुट बोल्दै हुनुहुन्छ। मैले सबै सत्य कुरा थाहा पाएर यहाँ आएको। मेरी आमाले त्यस्तो के गर्नुभएको थियो र तपाईँ त्यसरी मार्ने योजना बनाउनु भयो? तपाईँ जस्तो बुझ्ने मान्छेले यस्तो निच काम गर्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। मैले सबै कुरा थाहा पाइसकेको छु। तपाईँको योजनामा जो जो सहभागी थिए तिनीहरूले सबै कुरा उकलिसकेका छन्।
हजुर पनि आमा जस्तै हुनुहुन्न रहेछ। सबै कारण पछि भनौँला म। तपाईँ पनि धेरै जान्ने भएर नबोल्नु।
छी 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 छी, तपाईँको व्यवहार देखेर त मलाई घिन लागेर आउँछ। एकचोटि मौका दिन्छु माइजू, अब आइन्दा फेरि पनि मेरो आमालाई त्यस्तो गर्ने हरकत गर्नुभयो भने म जतिको नराम्रो कोही पनि हुने छैन, बुझ्नुभयो?
अब हेर केटा हो, हाम्रो बाँकी खाने पनि कोही पनि छैन, हामीलाई कसैले बाँकी पनि दिँदैन। अब त हाम्रो व्यवहार नि सबैलाई थाहा भइसक्यो हेर। अब त अब के गर्ने कसो गर्ने सोच न त।
अँ हौ भकुन्डे यार, हामी मध्येमा अब दिमाग भएको तै हो यार, केही दिमाग लगा न हौ।
हुन्छ नि केटाहरू, हतार नगर न, एकैछिन पख है त।
होइन भकुन्डे, त दिनैभरि सोचेर बस्ने के हो यार?
यो मुला पाटेको हतारले कहिल्यै काम सफल हुँदैन भने एकछिन पख्न, सोच्दैछु त। अँ केटाहरू, आइडिया आयो।
के हो के हो?
तिमीहरूसँग पैसा छ त? पैसा
छैन हामीसँग यार, एक रुपियाँ नि।
पैसा त एक रुपियाँ छैन यार,
मसँग 10 रुपियाँ हुनुपर्ने, कता राखेको छ? अँ मसँग 10 रुपियाँ छ केटाहरू।
के गर्नु यो दसले?
सुन्न एकछिन, त्यो तल पसलेवाला साउनी छ त, त्यसकोमा यसले बिस्कुट किन्न जाने। हामी साउनीलाई यताउता गरेर भुल्याउँदै गर्छौँ, तँ दुइटा टिङटिङे गोजीमा हाल्ने। हामी यता भुल्याउँदा भुल्याउँदा त पनि भाग्ने, हामी नि भाग्ने, अनि रक्सीसँग बिस्कुटसित खाने। त्यही भएर यो हाम्रो आज लक्षणको पैसा हो, सबैले ढोग्ला।
ए ल रोक रोक
लु यो भए ठिक छ है, भुल्याउनु चाहिँ राम्ररी भुल्या नि त्यहाँ।
तँ त्यसको चिन्तै नगर न, तल गएपछि गर्नुपर्छ क्या यस्तो कुरा।
ल
ल अरू मेरो जिम्मा, लु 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 लागिहाल्ला त।
अहिले हामी जाउँ, यही गर्नुपर्छ होइन त? ल जाउँ। ए त्यो आयो।
ओहो, आज पनि आएछन् है यी फटाहरू। उधारो फसाउन आएका होलान्, म दिन्न नि आज त।
ओहो मेरी आमा, के सोच्दै हुनुहुन्छ? हामीसँग पैसा छैन, हामी भिखारी हो कि भनेर सोच्दै हुनुहुन्छ कि क्या हो? हामीसँग त आज टन्न पैसा छ होइन केटाहरू?
ओ जाऊ केटाहरू भित्र जाऊ।
आज त हामी भित्रै बसेर खाने हो। जाउँ केटाहरू भित्र जाउँ।
हो जाउँ जाउँ भित्र, ल लाग।
के के छ हो?
आमा, हामीलाई एउटा अहिले बिस्कुट दिनु त।
नौलो नौलो चिजहरू देख्छु, के हो केटा, छानेर राम्रो किनौँ है।
होइन, तिमीहरू लान्छौ त के?
किन्न तँसँग पैसा छ त यार,
पैसा त टन्नै छ, फेरि धेरै आउने हो कि। अहिले हामीलाई बिस्कुट दिनु आमा, हामीले खाने खालको अरू केही त रहन्छ आमा, हेर्दैछौँ नि। अहिले बिस्कुट चाहिँ दिँदै गर्नु न।
बिस्कुट झिक्न यार, झिक यार। उता कता बिस्कुट खोइ, बिस्कुट ल्याउनु न आमा एउटा।
हो त्यहाँ रहेछ त।
दुईटा एउटा मात्रै चाहियो आमा हामीलाई। ल ल ल दे पैसा दे।
ओके लाउन आमा पैसा।
ए हामी त यति नै हो आमा, 10 रुपियाँ त हो बिस्कुटलाई।
होइन पैसा यति हो।
हामीले खाने खालको केही त रहन्छ आमा, अलिक पसल भर्नु न हामीले खाने खालको। हेर्नु न हट्टा कट्टा जिउ भएकोले के खान्छ, यसो सोचेर हाल्नु न। अहिले गएको है।
जाउँ जाउँ ल हामी गयौँ है आमा।
के चालका केटाहरू रहेछन्।
आइज केटाहरू आइज यार, आज दह्रो खाने धेरै दिन भएको छैन खाएको यार, बस।
कहाँ बस्नु हौ?
तर यार यो भकुन्डेले त त्यो पसले आन्टीलाई लास्टै चकमा दियो यार।
हो नि यार, दिमागै कसको भकुन्डेको अनि सफल भइहाल्छ नि।
तर यो थापाकाजी पनि चोर्न त निकै सिपालु रहेछ यार, गाउँतिर कुखुरा चोरिन्छ क्या हो होइन?
के भन्छ हौ?
अब धेरै कुरा गरेर नबस् मेरो केटाहरू, छिटछिटले खाइहाल्नु पऱ्यो। त्यो आन्टी आयो भने अहिले बेकारमा अहिले नभए पैसा कहाँबाट खोजेर दिने।
हो लु यार,
लु
ला त चाहिँ यो यसो मल्दै गर।
निकाल निकाल अर्को निकाल, एकैचोटि खाउँ न परेर।
यही छ त।
तर धेरै समयपछि हाम्रो आइडिया सफल भयो यार केटाहरू आज है।
हो यार
हो नि हौ,
आम्मै
महँगै नि महँगै यार,
बिस्कुट त खोइ। ए निकाल निकाल निकाल
बिस्कुट यहाँ छ यहाँ।
बिस्कुट धरै छोड्दैन यो उनले त।
अनि सितन
ल चेस गर केटाहरू चेस।
खाऊ खाऊ।
आज त स्वाद फेरियो यार। खा खा
कस्तो लाग्यो तेरो आइडिया? मैले गरेको काम ठिक छ नि?
यो पनि फुकाल्ने त होला नि केटाहरू।
फुकाल न फुकाल यार, चाउचाउ चाउचाउ चाउचाउ
सितन
चाउचाउ अघि
खानु पर्ने।
ल योसँग हामी मिस मार्क्स खाऊ।
पहिलोचोटि यार केटा हो बियरसँग ए बिस्कुट सितन।
ला भकुन्डे तँ खाइदिए।
वाह वाह,
ए फटाउ, दिउँसो दिउँसै जङ्गलमा आएर रक्सी खाने तिमीहरूको चाल ठिक छैन नि।
ए बुढा खान्छौ भने माथि आऊ, नत्र भने त्यहाँ बसेर धेरै बढी नबोल, बटारेर तलतिर फालिदिउँला फेरि।
फ्याल्दैन फ्याल्ने।
बाहुनले रक्सी खाएको कहिले देखेछस्?
यो बाउले पनि खाइरहेको छ त, देख्दैनौ बुढा? भन्नु हौ,
यी मूर्खहरूलाई के सम्झाउनु हौ?
तिमीले सम्झाउन पनि परे होइन हामीलाई।
मर्ने उमेरमा सम्झाउँदै हिँड्छ।
गोरु बुढो भए भिर खोज्थे, मान्छे बुढो भए निउ खोज्थे भन्दै साँच्चै हो रहेछ केटाहरू यार।
हो रहेछ खाइरहेको बेलामा।
आमा, बिरामी मान्छे कता गएर आउनुभएको फेरि?
कहाँ जानु र छोरी, त मेलाबाट आउन ढिला गरिस्। विधवाको घरमा गएर आएको छोरी। आफ्नो दुःख सबैसँग हुँदो रहेछ छोरी। बिचारीले गुनासो गर्दै थिए, समाजले नि नराम्रो नजरले हेर्न थालेछन् घरे नानी। अहिले त बाँच्दिन पो भनेर साह्रै पिर मानी थिए।
कहाँ त्यस्तो हुन्छ र आमा? यस्तो गर्न हुन्न नानी भनेर सम्झाउनु भएन र? फेरि भाग्यमा भएको कुरा जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ नि।
अँ, सम्झाउन त सम्झाएकै छु नि छोरी, के गर्नु बिचारीको मन मानेन होला। हिँड छोड्दै यस्ता कुरा, हिँड भित्र खाना पकाउन पनि बेर भइसक्यो।
हुन्छ हिँड्नु जाम आमा, तपाईँलाई पनि भोक लाग्यो होला।
यो दिलले बुढीले नभन भन्दै पैसा लगेको नि धेरै भएछ, चुर्लुम्मै भयो। आज त हिसाब नै गर्नु पर्यो। पैसा त हिसाब गर्दा साउ ब्याज लगभग 2 लाख भएछ। यत्रो धेरै पैसा रक्सीमै उडाएको होला कि घर खर्च नि गरेको होला हो। एकचोटि त्यसको घर गएर कुरा बुझ्नै पर्यो। ओहो दिल बाबु, तिमी कता गएर आएको? ठ्याक्कै भेट भएछ। म त तिमीलाई नै खोज्दै हिँडेको थिएँ। मान्छेको माझमा के कुरा गर्नु, इज्जत सबैको हुन्छ।
तिमीले पैसा लगेको नि धेरै भयो, त्यही भएर हाम्रो व्यवहारको हिसाब किताब गरौँ कि भनेर सोचेको दिल बाबु।
जाबो कति नै भएको होला र?
ल हेर न दिल बाबु, तिमीले के भनेको होला? एकचोटि होइन, दुईचोटि होइन, तिमीले पाँच पाँचचोटि लगेका छौ।
ओहो मुखिया बा, पाँचचोटि लिइसकेछु मैले त ठ्याम्मै बिर्सेछु नि।
त्यसरी त नबिर्सन हो दिल बाबु, मैले पनि त्यसै दिएको होइन, केही आउँछ भन्ने आशले दिएको हुँ।
कति जति भयो त मुखिया बा, हिसाब गरौँ न।
बाटो बाटोमा के हिसाबको कुरा गर्नु, यसो भरे तोलतिर झर्नु नि दिल बाबु।
ल ल मुखिया बा, म तपाईँकैतिर आउँछु, अनि त्यसपछि बसेर हिसाब किताब गरौँ न है।
हुन्छ हुन्छ, बेलुकीतिर झर है, त्यतै बसेर हिसाब गर्नुपर्छ।
आज मलाई कस्तो पेट दुखेर गाह्रो भएको छ, ढाड कम्मर पनि दुखेको छ, साह्रै गाह्रो भएको छ। बच्चा जन्मिने व्यथा लाग्यो हो कि स्वास्थ्य चौकी पनि गएको छैन जचाउनलाई, केही थाहा छैन, साह्रै गाह्रो भयो मलाई आज।
ए सागरे भरौटे कता हिँड्दैछस् यता आइज।
के हेरेर बसेको, जान नि घाँटी जा।
के हो यो? हिजो आज के हो पारा मुनि?
ए होइन केटा, के गरे तिमीहरूले?
के हो पारा तेरो?
मैले के गरेको छु तिमीहरूको?
के हो?
तँ अझै बोल्छस् हामीसँग साथ छोडेर ऊ सागरसँग साथ।
हो
ओ यसलाई ए केटाहरू यसलाई ठोक।
हो।
ओए किन छोड्छ यार, ठोक्न यार, ठोक। के खुखु गरे, ठोक्न। ओ हिर्का रे, के को गरिरहेछस्, हिर्का।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्गोमा राखे पनि बाङ्गोको बाङ्गै भनेको यही हो। तिमीलाई जति भने पनि लागेन है। आफूहरू त सुध्रिनु कहाँ कहाँ, सुध्रेकोलाई पनि यत्रो योजना बनाएर यातना दिन्छौ होइन? तिमीहरूलाई माफी दिनुपर्छ कि सजाय दिनुपर्छ अब मैले जानेको छु।
भाग्य पनि